काठमाडौँ दरबार स्क्वायर घुम्दै गर्दाखेरि हजुरहरूले यो डरलाग्दो काल भैरवको मूर्ति त अवश्य पनि देख्नुभएको होला। किंवदन्ती अनुसार कान्तिपुरका राजा प्रताप मल्लले दरबार नजिकै कालभैरवको मूर्ति स्थापना गरेका थिए। तान्त्रिकहरूको सल्लाह अनुसार आफ्नो राज्य बलियो बनाउनको लागि उत्तरतिरबाट ढुङ्गा ल्याएर कालभैरवको मूर्ति स्थापना गरेमा राज्य बलियो हुने बताएपछि राजा प्रताप मल्लले विशाल कालभैरवको डरलाग्दो मूर्ति बनाएका थिए। तर तपाईले ध्यान दिएर हेर्नुभयो भने यो डरलाग्दो विशाल कालभैरवको मूर्ति मुसुमुसु हाँसिरहेको छ। यसको पछाडि निकै रोचक किंवदन्ती रहेको छ। यो फोटोमा कालभैरवको मूर्ति अगाडि अदालती काम कारबाही भइरहेको देख्न सकिन्छ। राणा शासन कालसम्म पनि दण्ड सजाय दिनु अगाडि कालभैरवको मूर्ति सामुन्ने कसम खुवाउने चलन थियो। एक दिन एक महिलाले कालभैरवको अगाडि चलाखीपूर्वक यस्तो झुट बोलिन् कि कालभैरव अहिलेसम्म मुसु मुसु हाँसिरहेका छन्। आखिर के थियो त यस्तो रोचक कथा जसले गर्दा यस्तो डरलाग्दा कालभैरव समेत हाँस्न बाध्य भए? तान्त्रिकको सल्लाह अनुसार राजा प्रताप मल्लको आदेशमा कामदारहरूले काठमाडौँको उत्तरतिर अर्थात् नागार्जुनको डाँडोमा गएर कालभैरवको मूर्ति बनाउनको लागि ढुङ्गाहरू खोज्दै रहेछन्। ढुङ्गाहरू खोज्ने क्रममा एक ठाउँमा उत्खनन गर्दै जाँदाखेरि त्यहाँ कालभैरवको मूर्ति फेला परेको किंवदन्ती रहेको छ। उक्त भेटिएको मूर्ति नै काठमाडौँको बसन्तपुरमा ल्याएर स्थापना गरिएको बताइन्छ। अब कालभैरव मुसुमुसु हाँस्नुको पछाडिको किंवदन्तीको चर्चा गरौँ। धेरै वर्ष अगाडि काठमाडौँमा एक दम्पति थिए। ती दम्पतिको खुब मेलमिलाप थियो। सँगै काममा जाने, मेलापातमा सँगै जाने, विभिन्न जात्रा पर्वहरूमा समेत मायापूर्वक बजार जाने गर्दथे। बिस्तारै श्रीमती श्रीमानसँग कहीँ जान आलटाल गर्न थालिन्। दिनभर कामको बहानामा बाहिर नै रहन्थिन्। श्रीमान कामबाट फर्केर आउँदा समेत उनको घरमा अत्तो पत्तो हुँदैन थियो। श्रीमानले सुरुमा त खासै वास्ता गरेका थिएनन्, तर छरछिमेकीहरूले भने उनलाई कुरा लगाउन थाले। छिमेकीहरूको कुरा सुन्दा उनको श्रीमती कतै परपुरुषसँग सल्केको हो कि भन्ने शङ्का उनको मनमा पैदा भयो। शङ्काले मुटु भतभती पोलेपछि श्रीमान आखिर उजुरी लिएर राजा कहाँ पुगे। राजाले श्रीमान श्रीमती दुवैलाई सभामा डाके। राजाले सोधे, के हो नानी, तिम्रो श्रीमान त तिमी बाहिरै सम्बन्ध राख्दै हिँड्छौ भन्छ, के हो कुरा? श्रीमतीले दुवै हात जोड्दै बिन्ती बिसाइन्, प्रभु, यो कुरा त झुट हो। त्यसपछि राजाले भने, यो कुरा झुट हो भने के त काल भैरव सामुन्ने कसम खान सक्छेस् यो कुरा झुट हो भनेर? त्यसपछि महिलाले भनिन्, महाराज, मलाई 2-3 दिन बक्सियोस्, म माइत गएर आउन चाहन्छु। मेरो आमा अत्यन्त बिरामी हुनुहुन्छ, त्यही भएर म उहाँको सेवा गरेर आउनेछु। राजाले उनको बिन्ती स्वीकारे र उनलाई 2 दिनपछि कालभैरव सामुन्ने उपस्थित हुने बाचासहित बिदा गरे। उक्त महिला राजसभाबाट सिधै माइत गइन्। उनकी आमा पनि धेरै पछि छोरी आएको हुनाले अत्यन्त खुसी भइन्। सुख दुःखका कुरा गर्दै खाना खाइसकेपछि आमा छोरी एउटै ओछ्यानमा सुते अनि छोरीले मायालु पाराले बिलौना गर्न थालिन्, आमा, मेरो त बिहे भएको नि यत्रो वर्ष भइसक्यो, तर मेरा छोराछोरी छैनन्। मलाई पनि यी काखमा छोराछोरी खेलाउने रहर छ आमा। आजकल त झन् हजुरको अगाडि केटाकेटी भएर खेलेको अनि हजुरले दुध खुवाएको सपना झलझल्ती देखिरहन्छु आमा। उनले लाडै पल्टिँदै भनिन्, आमा, म तपाईँको दुध खान चाहन्छु, मलाई सानो छोरी सम्झेर दुध खुवाउनुहोस् न। छोरीको यस्तो अबोध कुरा सुनेर उनको आमाको मन पग्लियो र उनले छोरीलाई दुध खुवाइन्। त्यसपछि उनी फर्किन्। तेस्रो दिन बाचा अनुसार काठमाडौँवासीहरू कालभैरवको मूर्ति सामुन्ने जम्मा भए। राजा र भारदारहरूको पनि उपस्थिति भयो र त्यसपछि उक्त दम्पतिलाई कालभैरव सामुन्ने उपस्थित गराइयो। न्यायाधीशले श्रीमतीलाई सोधे, तिम्रो श्रीमानले अनैतिक सम्बन्ध छ भनेर आरोप लगाएको छ, कालभैरव सामुन्ने हो वा होइन भनेर कसम खाऊ। त्यसपछि महिलाले नडराइकन भनिन्, जबदेखि मैले मेरी आमाको दुध खाएँ तबदेखि मैले त्यस्तो अनैतिक काम गरेको छैन। सबै जनताहरू एकछिन चुप भए। सन्नाटा छायो। कालभैरव सामुन्ने झुटो कसम खाएमा रगत छादेर मर्छ भन्ने विश्वास थियो। त्यही भएर उनी मर्छिन् कि बाँच्छिन् भनेर जनताहरू हेरेको हेरै भए। तर एकछिन पछिसम्म पनि उनलाई केही नभएको देखेपछि उनले साँचो बोलेको ठहरियो र उक्त सभा त्यहीँ सम्पन्न भयो। छिमेकीहरूले पनि कुरा काट्न छोडे र उनको श्रीमान पनि लाजले रातो पिरो हुँदै हिँडे। त्यसपछि सबै फर्किसकेका थिए, तर कालभैरव भने उक्त महिलाको चलाखी देखेर मुसु मुसु हाँस्दै थिए, किनभने उक्त महिलाले अनैतिक सम्बन्ध राखेको कालभैरवलाई थाहा थियो। तर उनले चलाखीपूर्वक झुट बोलेको देखेर कालभैरवले आफ्नो हाँसो थाम्न सकेनन् र अहिले पनि उक्त मूर्ति हाँसिरहेको देख्न सकिन्छ। तर यो घटनापछि कालभैरवको शक्ति भने हरायो भन्ने गरिन्छ। किंवदन्तीहरू सुन्दा रमाइलो लाग्छ, तर यसमा सत्य कुराहरू भने हुँदैनन्। कतिपय कुराहरू जनबोलीको आधारमा अगाडि बनेका हुन्छन्। त्यसैले यसलाई सत्य मानेर ऐतिहासिक रूपमा बहस गर्नु भने उचित होइन। यो त फरक फरक ठाउँमा उस्तै लाग्ने तर फरक फरक प्रसङ्गमा अनेकन किंवदन्तीहरू पाइन्छ। कालभैरव सम्बन्धी पनि अनेकन किंवदन्तीहरू रहेका छन्। हामीले यस भिडियोमा दुईटा किंवदन्ती समावेश गर्ने कोसिस गरेका छौँ। एउटा किंवदन्ती हामीले भर्खरै समावेश गर्यौँ। अर्को किंवदन्ती अनुसार चाहिँ कालभैरवको मूर्ति प्रताप मल्लको समयभन्दा धेरै अगाडि बनेको थियो। प्रताप मल्लले हनुमान ढोकाको भण्डारखालमा पोखरी खनाएका थिए। उक्त पोखरीमा पानी भर्नको लागि बुढा नीलकण्ठदेखि पानी ल्याउनको लागि नाला खनिएको थियो र उक्त नाला खन्ने क्रममा नै कालभैरवको मूर्ति फेला परेको र उक्त मूर्तिलाई प्रताप मल्लले दरबार नजिकै स्थापना गरेको भन्ने किंवदन्ती रहेको छ। यो बाहेक पनि कालभैरव सम्बन्धी अनेकन किंवदन्तीहरू समाजमा देख्न सकिन्छ। हामीले समावेश गरेका बाहेक किंवदन्तीहरू तपाईहरूलाई थाहा छ भने कमेन्टमा बताउनुहोस्।